सुताको पैसाले यसले घरमा खर्च पठाउँछ। हेर्नु है, विदेशको केस यो प्रत्यक्ष। म सबै भण्डाफोर गर्ने भनेको म हो, म हो हजुर। सबै नेपालीले नै हामी नेपाली नेपाली मिल्यो भने यो भाइ यति रुन पर्छ? यस्ता man power, seven power, ten power, lane power हामी सेकेन्डमा आगो लाउन सक्छौँ। हामी सिंहदरबार आगो लाएर आज मन्त्री बनिसके देखे होला नि। सुदन गुरुङ किन बोल्दैन? सुदन गुरुङलाई किन गृहमन्त्री पद फेरि पनि दियो थाहा छ? सुदन गुरुङले कुनै पनि कुरा बाहिर बोल्यो भने यसका घन्टीका पत्ता साफ भएर एउटा रहन्न, पार्टी नै रहन्न। उसले पनि भनिरहेको छ त। हो, किन सबै गुपचुप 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 गुपचुप, अनि जनतालाई जहिले पनि यही हो। म यति भन्छु, जनतालाई सेभ गर्नु पर्यो क्या। अब चाहिँ सत्ययुग पनि आउनु पर्यो क्या अलिअलि त। हस्, नमस्कार सबैजना। हामी जनता एकजुट आउनु, एक नेपाली नम्बर 1 मान्छे बन्नु, नम्बर 2 नेपाली बन्नु। हामी यो बाबुलाई त हामी सेकेन्डमा यता साउदीको जोसुकै आओस् न, हामी नि वीर गोर्खाली हो। कहाँ कहाँ हामी, उनीहरूले बन्दुकको गोलीले फाइट गर्छ भने हामी ज्ञानको गोलीले फाइट गर्छौँ क्या। हामी यस्तो गोली छ नि जहाँ यसलाई जीवनभर उठ्न नबनाउने गोली छ हामीसँग त। म भनेको शक्तिशाली मान्छे हो। हेर, कुनै पनि यो पृथ्वीको कुनै पनि देशको तिमीहरू जुनसुकै लिएर आऊ मेरो सामु, तिनीहरूसँग साइडको एउटा टेक्नोलोजिकल छ भने मसँग नेचर छ, प्रकृति छ मसँग। म प्रकृतिको शक्तिले चल्छु भने उनीहरू त्यो देखासिकीको पैसाको शक्तिले चल्ने हो, टेक्नोलोजिकलको शक्तिले चल्ने हो। पृथ्वीमा अहिले टेक्नोलोजिकल, अब हावा टेक्नोलोजिकल, पानी टेक्नोलोजिकल, चामल प्लास्टिक आइसक्यो टेक्नोलोजिकल। हेर्नुहोस्, मान्छे अब ऊ गुडिया बनाउन थालिसक्यो, पेटमा बच्चा बोक्नै पर्दैन अब त, मेसिनले बच्चा बनाइदिइसक्यो। अब केटाकेटी सुत्न पर्दैन अहिले। ऊ चाइनाले सबै त्यो रबरको मान्छे बनाइदिइसक्यो भने टेक्नोलोजिकलमा पृथ्वी अगाडि छ हेर्नुहोस्। तर यसलाई नष्ट गर्ने एउटै मान्छे। यस्तो ल आउनुहोस्, घन्टे छन्टे ठन्टे फन्टे होइन, यसका सबै पत्ता साफ। हामी स्वतन्त्र भनेको मानव सेवा, हजुरहरूको सेवा गर्न आउँछु म। हिजो पनि सेवा गर्न आएँ, आज पनि सेवा गर्न आएँ, भोलि पनि सेवा गर्न आउँछु, पर्सि पनि सेवा गर्न आउँछु। निकोर्सी मलाई केही चाहिएको होइन। यो भाइलाई निकालिहाल्नु त भाइ, don't worry बाबु, ओके। दिदीलाई भोइस मेसेज गर्नु, तपाईँको के भन्छ देखाउ न, के भन्छ। भिडियो सेयर गर्नु, भिडियो सेयर सब स्क्रिनमा हान्नु। मलाई देऊ न। अब के पिर गर्नु पर्दैन, ढुक्क हुनु, ढुक्क हुनु। के गर्छ, मार्छ, पिट्छ, कुट्छ, नो प्रब्लम, नो प्रब्लम। भिडियो चाहिँ यत्तिकै राख्नु कि केही गरेन, अलिकति भिडियो चाहिँ खिचिहाल्नु है। मोबाइल चाहिँ एकदम रेडी टु। अब अहिले त प्रुफ चाहिन्छ, प्रुफ, प्रुफ। कसैले छुन मात्रै आयो भने नि प्रुफ राख्नु। अनि हामी नेपालबाट हामी जान्छु, म जान्छु। अब होइन, अब हामी पार्टीगतको कुरा नगरी स्वतन्त्र भनेको, हामी स्वतन्त्र भनेको अब जम्मा मानव सेवा भनेको हामी सबभन्दा पहिला मान्छे बनौँ, सेकेन्ड नेपाली बनौँ, त्यसपछि हामीले धानेको राज्य पृथ्वीमा एक मात्रै यस्तो हुनेछ जहाँ नेपालबाट सारा विश्वले सिक्नेछ, जहाँ नेपालको रगतबाट सारा विश्वले सिक्नेछ। Wow, what is a humanity, what is a human being, what is a human life र what is a politics, what is a population भनी हरेक चिज नेपालबाट सिक्नेछ। याद राख्नुहोस् यति कुरा। हामी कलम घुमाएर आएको मान्छे होइन। म कलम घुमाएर म 5 कक्षामा 5चोटि फेल भयो भन्छु म त अहिले पनि। 6 कक्षा त 2 महिना पनि गएन मलाई। अहिले श्री चतुर्मुखी माध्यमिक विद्यालयमा पढेको स्कुल कहाँ गएर लड्न पर्ने हो? सत्य वचन र सत्य बोलीमा अडिट हुनुपर्छ। हामी कसैलाई जित्नु, कसैलाई जिताएर आफू यो संसारमा यो देखासिकी गर्नु पनि छैन, कसैलाई यो गर्नु छैन। यति मात्रै हो, सिङ्गो रगतलाई शिरमा चढाएर यसरी रोको बच्चालाई सर्लक्क काखी चेप्ने हो। ओके भाइ, अब टेन्सन नलेऊ ल। ल बाबु, दिदी मरे छैन, दिदी जिउँदैछ। ओके बेबी, ल राख। दिदीलाई भोइस मेसेज गर। यी दिदीले फलो ब्याक दियो। दिदीसँग यही हो, मानव सेवा रोज हेल्पिङ च्यानल सबैजना जोडिनुहोस्। सबैले एक एक रुपियाँ दाम, एक एक रुपियाँ, एक एक पैसा हालेर हामी जतिवटा टिकट चाहिने खरिद्न सक्छौँ। यस्ता राज्य साज्य उल्टानहरू सुल्टो र उल्टो पारेर म यसरी ठोक्छु यसरी। ल आउनु न, हाम्रो त्रिशुल बोल्यो। यो भाइको लागि बोल्दा मेरो त्रिशुल निधारमा बोल्यो। अनि हजुर हजुर, अब गृहमन्त्री खतरा भनी पत्रा भनी फत्रा भनी लत्रा भनी यसरी यहाँ मेरो बच्चा रुन पर्छ।
किन मेन पावरमा छानबिन हुँदैन? किन हुँदैन? मेन पावरमा आउँदाखेरि लजिङ फुडिङको व्यवस्था किन हुँदैन बाहिर फेरि? नमस्कार। ल राख है ऊ दिदी दाईहरूलाई नम्बर दिनु है बाबु। ल सबैजना यो भाइलाई सपोर्ट गरिदिनुहोस्। यो भाइलाई साउदीमा हुने दाजुभाइ दिदीबहिनीहरूले हामी नेपालीको नाता मान्छेको नाताले मात्रै गर्नु होला, त्योभन्दा माथि नचढ्नु होला। जातमा जाला, यता जातमा जाला, यता धर्ममा जाला, खबरदार छ। मानव धर्म हो, धर्म मानव धर्म हो। खबर अब यसको लागि मैले यो धरतीमा यति चोखो बिउ रोप्न पाएको छु नि, जहाँ तपाईँको छत्र छायालाई एउटा छहारी कोही पनि रुन नपरोस्, कोही पनि हिंसामा पर्न नपरोस्, कोही पनि वैदेशिक यात्रा गएपछि अलपत्र पर्न नपरोस्, कुनै पनि दाजुभाइ दिदीबहिनीको टुहुरो नहोस्, कुनै पनि बाउआमा घरबिन नहोस्, कुनै पनि बाउआमालाई वृद्धाश्रम फाल्न नपरोस्, कुनै पनि छोराछोरीलाई बाउआमा विदेश गएर छोराले अलपत्र नपारोस् कसैले भनेर नै मैले यति बिउ रोपेको हो। म यसमा गर्वशाली छु। म यो पाले काम गर्न पाउँदा झन् म अनगिन्ती सम्पत्ति हो। ल यो भाइको आँसु पुछौँ सबैले है त भाइ, नडराउनु है बाबु, नडराउ। ल ल जय होस्, जाऊ जाऊ बाबु, जाऊ जाऊ। ल ल भाइलाई सपोर्ट गर्नु होला। ल कोही आउनुहुन्न, माथि आउनुहोस्। तपाईँहरू पीडा परेको माथि आउनुहोस् सबैजना। भिडियो सेयर गर्नु, भिडियो स्क्रिनमा हान्नुहोस्, सबैले स्क्रिनमा हान्नु होला। सबैलाई नमस्कार। हाम्रो रोज हेल्पिङ ह्यान्ड भनेको हाम्रो सारा विश्व रगतको लागि र सिङ्गो नेपालको रगतको लागि हामी सबभन्दा पहिला मान्छे बनौँ, त्यसपछि हामी नेपाली बनौँ, त्यसपछि हामी कुनै जातमा नजाउँ है। हामीलाई तपाईँको शरीरको वस्त्र खोलेर हेर्नु त, तपाईँको छालामा कहाँ जात रहेछ हेरौँ त म त। अनि यो सुन, सरकारमा बस्ने, सत्तामा बस्ने, ओइ लन्ठे सुन, याद राख, तँलाई यो खतराको खतराको आत्माको घन्टी हो, तेरो लन्ठङ लन्ठङ बनाएको घन्टी होइन यो चाहिँ, यो त खतरा हो के बालेन, ओइ बालेन सुन, म यो कुरा पनि भन्छु, यो यिनीहरूले फेक न्युज बनाउँछ, नबना। स्वयं हामी नि सम्बोधित गरेर आएको पेपर, निकाय गरेर आएको पेपर मात्रै हामीले सूचना हो भनेर जारी भएर माथिबाट कानुनबाट संसदबाट भवनबाट माथि आए पाइरहेपछि हामीले बल्ल मान्छौँ। फेक न्युज नबना ओइ पुत्रकार, त आमा बलात्कारी, छोरी बलात्कारी, बाउ बलात्कारी नि, छोरा बलात्कारी नि, म यति तँलाई ट्याग दिन्छु, तैँले फेक न्युज बनाएर मेरो यो पार्टी, तर यो पार्टी नभन, पहिलो मान्छे भन्, दोस्रो नेपाली भन्। फेक न्युज हालेर तँ भरममा छर्ने जनतालाई नछर। खतराको घन्टी हो यो त, खतराको घन्टी हो। हेर, जनताको लागि, सारा नेपाली रगतको लागि शिरमा चढाएको छु, आज पनि एक्लै शिरमा चढाएको छु। आज यत्रो यही माया ममता, यही मान सम्मानले, यही दुःख मेहनतले यत्रो आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै रगत, आफ्नै माटोमा यो बिरुवा रोपिसक्यो। अब सबै आत्मा एकजुट हुनु है, एक हुनु। नमस्कार हजुर।
तारिफ हानिरहनु भएको आमाले।
लुगा नि फेरे।
तारिफ हानिरहनु भएको क्या आमाले।
लुगा नि फेरे।
लुवाफेर लुवाफेर हजुर नमस्कार। मेरो आमाले ताली मारेर उता के आमाले। बहिनी बोलीमा दम, बोलीमा मात्रै होइन दाइ, भाइ दिदी हो, ए दिदी मेरो बोलीमा मात्रै दम होइन, परमात्माको दम हो। मलाई धन्यवाद नदिनुहोस्, भगवान्लाई धन्यवाद दिनुहोस्। जय परमात्मा, जय आत्मा, जय सृष्टिकर्ता, जय धरती माता। यति चार चिज जहिले शिरमा राखेर अगाडि बढ्नुहोस्। सृष्टिकर्ता भनेको के हो भनेर भन्नुहोस्।